छानबिन आयोगले पटक पटक बोलाउँदा अटेरी गरेपछि पूर्व प्रधानमन्त्री केपी ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्ने तयारीसँगै पक्राउ गर्न प्रधानमन्त्रीले आदेश दिएको समाचार आएका छन्। के ओली लेखक पक्राउ पर्छन्?
अब बयानको लागि उहाँलाई बोलाइसकेका छैन क्यारे, होइन?
हजुर,
अब उहाँ बयानमा नआउने लगभग पक्का छ, आउनुहुन्न।
त्यो आउनुहुन्न।
आइजीले पनि जरिवाना तिर्नुभयो नि त, तत्कालीन आइजी।
ए
अब को को बोलाउन बाँकी छ, सिडिओलाई बोलाइयो क्यारे, अरूलाई बोलाइयो। अब पालो रमेश लेखकज्यू र सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई नै बोलाउँछ भन्ने छ। अब उहाँ जानु भएन भने सरकारले के गर्छ मलाई थाहा छैन, जरिवाना मात्रै गर्छ कि अरू केही गर्छ, एक्सन गर्छ मलाई थाहा छैन। तर अब कता कता के के खिचडी पाकेको भनेर महेश बस्नेतजी राखिनु भएको छ, उहाँले स्ट्याटस लेख्नु भएको छ, उहाँले त्यत्तिकै लेख्नु भएन होला, इसारा बुझेरै होला लेखेको।
त्यसो भए के जुन ओलीले दाबी गर्नुभएको छ नि, मलाई सुशीला कार्कीले सम्पत्ति शुद्धिकरणमा मुद्दा चलाउन खोजेकी छिन्, के पूर्व प्रधानमन्त्री ओली पक्राउ पर्ने डरले डराएकै हुन्?
अब यो मैले पर्याप्त सूचना लिएर यो विषयमा बोल्नुपर्छ। हो, उहाँले भनिसक्नु भएछ त सम्पत्ति शुद्धिकरणलाई इन्फ्लुएन्स गरेको, ल है जसरी पनि पूर्व प्रधानमन्त्रीहरूलाई कानुनी सिकन्जा कस्नु पर्यो, यिनीहरूलाई पक्राउ गर्नु पर्यो आदि इत्यादि, जेनजीको पनि माग त्यही छ भनेर सुशीला कार्कीज्यूले अझ ओम प्रकाश अर्यालले एग्रेसिभ भएर आदेश दिएको भन्ने कुरा आएको छ। र त्यस कारणले गर्दाखेरि अब के हुन्छ कसो हुन्छ भोलिको कुरो म भन्न सक्दिनँ। तर सुशीला कार्कीको त्यो मनस्थिति छ, उनले आँट्छिन् कि आँट्दिनन्, गर्छिन् कि गर्दिनन् त्यो उनले भनेकी उनको कुरा होला। तर महेश बस्नेतज्यूले यदि यसो भएमा लाखौँ लाख युवाहरूले सिंहदरबार घेर्नेछन् पनि भन्नुभएको छ, तर्सनु भएको छ। अब यो शक्तिको रसाकसीमा को कहाँ पुग्छ, कसले के गर्छ भन्ने कुरो भन्न सकिँदैन। अब हर्क साम्पाङज्यूले घोषपेच गर्नु हो, कसले गर्नु हो, उहाँ एकदम सहेर बस्नु भएको छ। उहाँले हो ठुला टक्करका दलहरूसँग उहाँले टाकाटेउडी गर्नुहुन्छ, टग अफ वार गर्नुहुन्छ बेग्लै कुरो, तर अरूसँग उहाँले गर्नुहुन्न र उहाँले अपमान पनि गर्नुहुन्न। उहाँले हर्क साम्पाङलाई पनि भन्नुभएको थियो त, तारिफै गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि रवि लामिछानेबाट धेरैले सिक्नुपर्छ। उहाँले हिंसात्मक भिड भड्काउनु भएको छैन। रवि लामिछानेले चाहेको भए त्यत्रो राजसभाको मास ओह्रालेर आफैलाई प्रधानमन्त्री घोषणा गर्न सक्नुहुन्थ्यो, उहाँले त्यो गर्नु भएन। उहाँले प्रजातान्त्रिक संस्कार अपनाउनु भएको छ।
यो त हिजो मात्रै दुर्गा प्रसाईले प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न जानुभएछ होइन, अनि अलिकति शिर झुकाएको जस्तो पनि देखिन्छ त्यहाँ होइन। के हुँदैछ यहाँ राजनीतिमा चाहिँ?
त्यो त दुर्गा प्रसाई छ होइन, अब दुर्गा माताको मूर्ति भनेर लगेछन्, त्यसैलाई ढोग्या कहाँ दुर्गा प्रसाई छ, दुर्गा के अरे ऊ सुशीला कार्की हच्किन्छन् होइन, त्यस्तो होइन।
सुशीलाले ढोकिन् भनेर चाहिँ यहाँ न्युज आएको छ।
उनी भारतीय इसारापछि त्यहाँ गएका हुन्, उनी मिल्न चाहिरहेछन्। अब मैले पनि भेट्न खोजेँ भने भेटिहाल्नुहुन्छ नि। दुर्गा प्रसाईलाई महत्त्व दिएर वाह क्या बात भनेर बोलाएको होइन। दुर्गा प्रसाईले म भेट्न चाहन्छु भनेपछि भेट दिया हो सुशीला कार्कीले,
केही कुराकानी भयो त्यहाँ चाहिँ?
केही कुरा भएको छैन। अब रवि लामिछानेको खेदो गर्न छोड्नुहोस् दुर्गा प्रसाईजी। हिजो तपाईँले भन्नुभएको थियो अब सहकारी देख्ने नहुने ठग्ने, अमेरिकाको चोकचोकमा स्वास्नी राख्ने भनेर वाहियात कुरा पनि तपाईँले गर्नुभएको थियो। त्यस्ता कुरा नगर्नु। रवि लामिछाने बालेन शाहको खेदो गरेर केही पनि फाइदा छैन। तपाईँलाई खालि
तर कता कता यसो बुझिन्छ के अब रविको खेदो खन्ने दुर्गा प्रसाई चाहिँ होइन, यति बेला चाहिँ सुशीला कार्कीसँग भेट्नु कारण चाहिँ रविलाई छुटाउने कुराकानी भइरहेछ।
होइन, उनी त्यसको पक्षमा जान्छन् भन्ने मलाई लाग्दैन, किनभने रविलाई उनले बाप बैरी सम्झिन्छन्, बालेनलाई बाप बैरी सम्झिन्छन्। उनले ब्याङ्कको ऋण मिना गर्न के के गर्न त्यो गरेका होलान्। दुर्गा प्रसाई सही ट्र्याकमा हिँड्ने मान्छे होइन।
कस्ता व्यक्ति हुन् दुर्गा प्रसाई त्यसो भए?
दुर्गा प्रसाई भने अपर्चुनिस्ट मान्छे हो, फाइदाको लागि जता पनि ढल्किन्छन्, जे पनि बोल्छन्। अब यत्रो आन्दोलन सान्दोलन गर्छु भने अब ऊ राप्रपाले अहिले मान्छे निकाल्यो, उनले त केही पनि निकाल्न सकेनन्। त्यसकारण भन्नेहरू के भन्छन् भने उनको दुवै हातमा लड्डु थियो, आन्दोलन भनेर उनले कुस्त चन्दा पनि उठाए, माडबारी साडबारी आदि इत्यादिसँग आन्दोलन गर्नु नपरेपछि डल्लै त्यो पैसा खल्तीमा रह्यो। त्यसकारण दुर्गा प्रसाई महाचतुर छन्। अहिले त अब केपी शर्मा ओलीज्यूसँग पनि उनले सहकार्य बढाइरहेका छन्। उनले त्यो जुन अडियो सार्वजनिक गरे, त्यो अडियो उनले आफैले अन्वेषण गरेर ल्याएको र कसैले उपलब्ध गराएको अडियो उनले बजाए। त्यसकारण दुर्गा प्रसाई भरोसा लायक मान्छे होइनन्। उनले इतिहासको हरेक कालखण्डमा हरेकलाई धोका दिँदै अगाडि बढेका छन्।
त्यसो भए जुन दुर्गा प्रसाईले सिंहदरबारमा जुन छक्क पारेका थिए त्यो कस्तो लाग्यो तपाईँलाई चाहिँ?
त्यो त म छक्क सम्झिन्न। दुर्गा प्रसाई नौटङ्कीबाज हुन्, उनले यस्तो गरिराख्छन्। हेर्नुहोस्, दुर्गा प्रसाईले जबसम्म रवि लामिछाने र बालेन शाहलाई सकाउँछु भनेर लाग्छन् नि, तबसम्म उनी खोइलिन्छन्, भोत्रिन्छन्, उनी पछि पर्छन्।
गृहमन्त्री त्रासमा देखियो नि होइन, दुर्गा प्रसाई जाने बित्तिकै।
के त्रासमा हुन्छ? गृहमन्त्रीले महत्त्व नै दिएको छैन, यसो आएको पाहुनालाई चिया सिया खुवाएर पठाइदिए। गृहमन्त्रीले यसरी महत्त्व नदिने भन्ने हुँदैन। दुर्गा प्रसाईलाई बरु एउटा हास्य पात्रको रूपमा लिन्छन्, उनीबाट असुरक्षित छैन।
तर राजनीतिमा चाहिँ नयाँ मोड त आएको छैन होइन।
नयाँ मोड आएको छ, संसद पुनर्स्थापना हुने खतरा सम्भावना बढेको छ। रवि लामिछानेको लागि नयाँ सूर्योदय हुँदैछ, नयाँ ढङ्गको माहौल बन्दैछ।
प्रचण्डले एउटा भाषामा चाहिँ गीत गाउनु भएछ यस्तो होइन, त्यो एकचोटि तपाईँले हेर्नु नि त्यो भिडियो।
सुन्नु न, सुन्नु, रमाइलो छ।
एकचोटि ठुलो साउन्ड बनाएर सुन्नु होला।
ल प्रचण्डको गीत सुनौ है।
हजुर,
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है।
ए
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब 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 इनकलाब। समाजवाद बबुआ धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कह के होते समाजवाद बबुआ जल्दी से आई, जोर से आई, आ धुन मचा के आई। आ समाजवाद सब कोई के कह के होते कि अभी जोर से आई, वही झंडा फहरा के हम सब।
भनेपछि अब बलिउडबाट अफरै आयो कि क्या हो?
होइन प्रचण्डजीकै छेपारो नै हुनुहुन्छ क्या हो?
होइन, प्रचण्डजीले गीत त गाउनुभयो, त्यो पनि हिन्दीमा। हुन त यो तराई केन्द्रित भाषा हो। पहाडको हमने मोड दिया है, ऐसा किया है, वैसा किया है भनेर बोरा च्यातिए जस्तो आवाजमा गीत पनि सुनियो। कतै सी ग्रेडको सिनेमातिर अफर आयो कि क्या इन्डियाबाट? प्रचण्ड त गायक पो हुन थाल्नु भएछ।
प्रचण्डजीलाई
अब जानुस् तपाईँहरू जोइन गर्नुहोस्। उदित नारायण अहिले बेरोजगार हुनुभएको छ तत्काल, अब तपाईँको आवश्यकता होला। भोजपुरी सोजपुरी फिल्मतिर यसो गीत गाना गाउनको लागि अफर होला। अब यो प्रकारले भाइरल हुनको लागि उहाँहरू पनि यो स्तरमा उत्रिनु भनेपछि उहाँहरूको टक्कर त अब दुर्गा प्रसाईसँग पो हुन थालेछ।
ए
दुर्गा प्रसाई यसै गरी भाषण गर्थे भन्ने बित्तिकै नेताहरूले के आफ्नो क्वालिटी गुमाएकै हुन्, आफ्नो स्तरीयता गुमाएकै हुन्।
हो,
हुन त गीत गाए भन्दैमा उनीहरूको अपमान गर्नुपर्छ भन्ने होइन, तर यो नेपाली भाषामा नगाएर हिन्दी भाषामा किन गाए भन्ने कुरो पनि आइरहेछ।
त्यही त, अर्थ नै व्यर्थ गोविन्द गाई होइन।
अब माधव नेपालले पनि समाजवाद बबुआ भन्दै गीत गाउनु भएको छ होइन। अब खैर रमाइलो छ, अब यो राजनीतिक भेलु बाजेको कुनै कमी छैन।
होइन, कसैले उटपट्याङ गर्ने, कसैले चाहिँ यस्तो गीत गाएर चाहिँ त्यो पनि नेपाली नगाएर इन्डियन गीत गाउनु पर्ने होइन। भनेपछि उहाँहरूलाई त इन्डियातिर पो भगाउनु पर्ने स्थिति आयो त।
काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्दो रहेछ भन्ने देखियो होइन। त म त्यही भएर भन्छु कि यिनीहरूलाई उछिन्नी भनेको रवि लामिछाने नि।
ए
रविले गायो।
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रोपेर
वाह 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 वाह,
कसरी
कति सुमधुर स्वर।
त्यो फुल थिएन
ल ठिक छ, एकदम
होइन, तपाईँले यो गीत सुन्नुभयो होइन र पुण्य सर, त्यसो भए रवि र प्रचण्डमा चाहिँ को चाहिँ गायक बन्ला, कसको स्वर राम्रो छ?
तुलनै हुँदैन। प्रचण्डको बोरा च्यातिए जस्तो स्वर न बेसुरको स्वर न तालको त्यस्तो गीतको रवि लामिछानेको यो सुमधुर स्वरसँग तुलना हुन्छ। नारायण गोपालको गीतलाई उहाँले कभर सङ बनाउनु भएको रहेछ, बहुत राम्रो। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको मुनामदन काव्य खण्ड काव्यको यो गीत हो र यो साह्रै राम्रो गीतमध्ये एक हो र यो एकदमै राम्रो छ र उहाँले यो गीतलाई न्याय गर्नुभएको छ, सुमधुर आवाजले ज्यान दिनुभएको छ यो गीतमा। नारायण गोपाल पछि यो गीतलाई कसैले राम्रोसँग गाउन सक्यो भने रवि लामिछानेले गाउन सक्नुभयो।
भनेपछि गायक पनि बन्न सक्ने जस्तो देखियो है।
बालन शाह पनि गाउन सक्छन्, तपाईँले देखिरहनु भएको छ होइन।
होइन, सबै राजनेताहरू सबै किन यस्तो गायकहरू सबै?
अब यो गाइरहेछन्, गाउने, नाच्ने, हाँस्ने यो त गरिरहेछन्। थर्ड वर्ल्ड कन्ट्रीमा राजनीतिभन्दा ज्यादा मनोरञ्जन हुन्छ। अब मोनोटोनस राजनीतिलाई कहिलेकाहीँ प्राण दिनको लागि यिनीहरूले गाउने, नाच्ने आदि इत्यादि कामहरू गर्छन्। गीत भने त यस्तो पो हुनुपर्छ। अब बोरा च्यातिए जस्तो आवाजमा जसले जे पनि गाएको छ। म गायक हुन्छु, गायन क्षमता भएका मान्छे गायक हुने हो कि, त्यसकारण यो आलु पानी कुरा गर्न हुँदैन। अब रवि लामिछाने अगाडि बढिसक्नु।
भनेपछि प्रमाण छ मसँग छ भन्ने व्यक्ति गगन थापा चाहिँ यति बेला मौन अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, उहाँ केही बोल्न सक्नु भएको छैन किन?
त गगन थापाको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी उहाँको निर्वाचन क्षेत्रमा हिजो हर्क साम्पाङले पुरा लाउड स्पिकर लगाएर भाषण गरिसक्नुभयो हजारौं मासको बिचमा, तपाईँले देखिहाल्नुभयो।
हो।
त्यस कारणले गर्दाखेरि अब गगन थापाले जुन दिन रवि लामिछानेलाई सहकारी ठग, दुनियाँथरी सहकारी ठग्दै हिँड्ने यस्तो उस्तो भनेर झाको झार्नुभयो नि, त्यो दिनदेखि लोदर लागेको, दशा लागेको ओह्रालो यात्रा गगन थापाको निरन्तर छ। अब काङ्ग्रेसको सभापति म हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने सपना उनको होरीले उडाउँछ, किनभने देउवा फेरि सक्रिय भइसकेका छन्, शेखर कोइरालाले मान्दै मान्दैनन् भन्ने बित्तिकै गगन घर न घाटको हुन सक्ने सम्भावना बढेको छ। रवि लामिछानेको तर्फबाट जो उम्मेद्वार खडा हुन्छ नि, जस्तो एकछिनको लागि म त्यहाँ उठेँ भने मैले मजाले शानदार मतका साथ जित्छु। अब रमेश प्रसाईलाई पुत्र लाभ भएको छ होइन, उहाँको सन्तान जन्मिएको छ, बधाई छ।
होइन, तपाईँले अघि भन्नुभएको थियो नि रवि लामिछानेले गीत गाउँदैन भन्नुभएको थियो होइन, तर मैले भर्खरै भेटेँ कि रवि लामिछानेले गीत गाएको छ, त्यो सुन्नुहुन्छ तपाईँले?
यो पनि सुनौ न अब। ल,
त्यसो भए सर्वोच्चले हितेन्द्र देव शाक्यलाई विद्युत प्राधिकरणको एमडीमा फर्काउन दिएको आदेश सदर गरिएसँगै के कुलमान घिसिङलाई ठुलो झट्का लागेको हो?
कुलमानजीलाई एक खालको झड्का नै हो यो, किनभने त्यतिखेर विधि पुर्याउनु पर्थ्यो, जस्तो स्पष्टीकरण सोध्नु पर्थ्यो, त्यसको लिखित र मौखिक जवाफ माग्नु पर्थ्यो। त्यो नगरिकन आवेशमा आएर फेरि त्यतिखेर जतिखेर जेनजी मुभमेन्टको क्रममा उहाँको घर जलेको थियो, उहाँ एकदम राम्रो दुधले धोएको मैले भनेको छैन, कमी कमजोरी थियो होला, तर विधि सम्मत ढङ्गले नहटाएको हुनाले कानुन सम्मत ढङ्गले अदालतले नियमावली ऐन नियम हेरेर उहाँलाई पुनर्स्थापित गरिदियो। नेपाल विद्युत प्राधिकरणमा फेरि एमडीको रूपमा उहाँ आउनुभयो। त्यस कारणले यो झड्का त लागेकै छ। अब यो झड्काले नजाने कहाँ कहाँ हान्ने हो संसद पुनर्स्थापना सम्भव।
भनेपछि कुलमानलाई त काम गर्न असहज हुनुहुन्छ अब हुने भयो होइन?
कुलमानजीलाई पहिला जति सहज हुँदैन, तर पनि अब विभागीय मन्त्रीको आदेश त मान्न बाध्य हुन्छन्, एमडी भने मन्त्रीभन्दा ठुलो हुँदैन।
ए
त्यस कारणले गर्दाखेरि अब त्यहाँनिर शक्ति सङ्घर्ष हुन्छ। फेरि अब उनको मनोबल पनि बढाएको छ, किनभने लगभग त्यतिखेर डिप्रेसनमा पुगिसकेका हितेन्द्र देव शाक्य, जसको पद गयो भने मतलब जाहिरै खुस्किएको त होइन, तर त्यस्तो ठाउँमा सरुवा गरियो जहाँ पुगेर उनी तङ्ग्रिन सक्दैनथे होइन। अनि त्यसपछि उनको करियर धाराशाही भयो, घर जल्यो, त्यो पीडा त उनको आलो थियो। त्यसकारण त्यतिखेर पीडामा भएको व्यक्तिलाई त्यसो गर्नु हुँदैन थियो। त्यो काम चाहिँ वास्तवमा गतिलो भएको थिएन। अदालतले त त्यो भावुकता हेर्दैन, अदालतले यसो हेऱ्यो, उनलाई स्पष्टीकरण नलिइकन, लिखित जवाफ नमागिकन एकैचोटि फायर गरिएको रहेछ, जुन गैर संवैधानिक हो, ऐन नियम अन्तर्गत भएन भनेर उनलाई पुनर्स्थापना गरिदियो। यसको मतलब संसद पुनर्स्थापना गर्नको लागि यो सरकार आतुर भएको पनि बुझिन्छ। यो अदालत।
त्यसो भए वार्ता जारी हुँदाहुँदै उज्यालो नेपाल र राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा चाँडै एक ठाउँमा आउँछ भन्ने सपना अधुरो भएको छ होइन? कुलमान र राजसभाको एकता असफल भएको समाचारलाई कुन रूपमा लिनुहुन्छ हजुर?
हेर्नुहोस्, कुलमानजीको महत्त्वाकांक्षा थेगिन सक्नुभयो। कुलमानजी वास्तवमा भन्ने हो भने मान्छे उहाँको केही राम्रा विशेषताहरू पनि छ, जस्तो उज्यालो नेपालको सपना साकार बनाउनको लागि लोड सेडिङको अँध्यारोमा डुबेको नेपाललाई उहाँले जुन ढङ्गले लिड गर्नुभयो र उहाँले विद्युत चुहावट बन्द गर्नुभयो, गुड म्यानेजेबल कपासिटी देखाउनु भयो, यसको लागि उहाँ धन्यवादको पात्र हमेसा रहनुहुनेछ। तर त्यसको आडमा उहाँ जसरी हौसिनुभयो, अब त म प्रधानमन्त्री बन्छु, म रवि लामिछानेभन्दा ठुलो बन्छु, म त यस्तो उस्तो भन्ने उहाँको सपना आयो। अब राजसभामा उहाँले कार्यवाहक सभापति पद त्याग्नै हुँदैन थियो, वरिष्ठ उपसभापति भएर जाँदा भइहाल्थ्यो, त्यसमा पनि उहाँको महत्त्वाकांक्षा थेगिन सक्नुभयो। अर्को कुरो, रवि लामिछाने बाहेक राजसभाले कसैलाई पनि भावी प्रधानमन्त्रीको रूपमा ब्रान्डिङ गर्न सक्दैन। उहाँले भन्नुभयो मलाई ब्रान्डिङ गर्नु पर्यो, म प्रधानमन्त्री हुन्छु, अब रविजी जेलमा हुनुहुन्छ, तपाईँहरू कोही पनि योग्य हुनुहुन्न, this is be Kulman Ghising, अब I will be the prime minister, म हो अबको प्रधानमन्त्री भन्ने उहाँलाई भयो। अनि खगेन्द्र सुनुवार, अरू त अरू, खगेन्द्र सुनुवारको दलित भोट लम्मै आउँछ भनेको अलिकति भाषा उत्तेजक भयो होला, त्यो दलित भोट पनि नल्याइदिने भयो। अब हेर्दा हेर्दै जेल्लाराम बनाइदिए, खगेन्द्र अर्कोतिर गए, रवि लामिछानेसँग उनी भेट्न पुगिसकेका छन्, बरु त्यता सहकार्य गर्ने सम्भावना छ। जसले जति भनोस्, आज दलहरूलाई चुनौती दिन सक्ने, मूलधारको दललाई कसरी चुनौती दिन सक्छ भने एकातिर रवि लामिछाने, अर्कोतिर हर्क साम्पाङ नै हो। घिसिङजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जय कल्याण यही छ कि तपाईँ बालेनजी र रवि लामिछानेसँग सहकार्य गर्नुहोस्। बालेनसँग त सहकार्य छ क्यारे तपाईँको, होइन? अब यता रवि लामिछानेसँग तपाईँले सम्बन्ध विस्तार गर्नुपर्छ। अस्ति त शुभ सङ्केत दिनुभएको थियो रवि लामिछाने छुट्न सक्नुहुन्छ भन्ने तपाईँले सङ्केत पनि गरिरहनु भएको थियो, तर रवि लामिछाने छुट्नु भएन। त्यसकारण अबको पेशीमा अवश्य पनि रवि लामिछाने छुट्नुपर्छ भन्छु म।
म त मेरो त आमाको मावली हो, मेरो आमाको मामाको छोरा हो। म उहाँप्रति हमेसा रगतको नाताको हिसाबले पनि पोजिटिभ छु। रवि लामिछानेलाई न्याय हुनुपर्छ भन्ने पक्षमा मैले आवाज बुलन्द गरेको छु। त्यस कारणले देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा नयाँ खोलेका शक्तिहरू एक ठाउँमा आएर हामी पुराना दलहरूलाई सबक सिकाउन्, पाठ सिकाउन्, हामीलाई सच्चिने मौका दिउन्, हामीलाई वज्रमुक्का चखाउन्, हामीलाई घमण्ड चुरचुर गरिदिउन् भन्ने म चाहन्छु। र यो मेसोमा रवि लामिछाने नै नयाँ खोलेका दलहरूको मियो बन्छन्। रवि लामिछानेको दल रासोपा नै लिड गर्छ नयाँ पार्टीहरूमध्ये भन्ने मलाई लाग्छ।
मैले हिजो मात्रै एउटा भिडियो देखेको थिएँ सर होइन, प्रचण्डले एउटा भाषामा चाहिँ गीत गाउनु भएछ यस्तो होइन, त्यो एकचोटि तपाईँले हेर्नु नि त्यो भिडियो।
सुन्नु न, सुन्नु, रमाइलो छ।
एकचोटि ठुलो साउन्ड बनाएर सुन्नु होला।
ल प्रचण्डको गीत सुनौ है।
हजुर,
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है।
ए
सागर की तूफान को भी हमने बस में किया है, पहाड़ व चट्टान का पथ मोड़ दिया है। होगा न कोई हिटलर कोई नवाब, हम सर्वहारा की आवाज इनकलाब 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 इनकलाब। समाजवाद बबुआ धीरे धीरे आई, कहाँ धीरे धीरे आई? हमरा कहे के होते समाजवाद बबुआ जल्दी से आई, जोर से आई, आ धुन मचा के आई। आ समाजवाद सब कोई के कहे के होते कि अभी जोर से आई, वही झंडा फहरा के हम सब।
भनेपछि अब बलिउडबाट अफरै आयो कि क्या हो?
होइन प्रचण्डजीके छेपारो नै हुनुहुन्छ क्या हो?
होइन, प्रचण्डजीले गीत त गाउनुभयो, त्यो पनि हिन्दीमा। हुन त यो तराई केन्द्रित भाषा हो। पहाडको हमने मोड दिया है, ऐसा किया है, वैसा किया है भनेर बोरा च्यातिए जस्तो आवाजमा गीत पनि सुनियो। कतै सी ग्रेडको सिनेमातिर अफर आयो कि क्या इन्डियाबाट? प्रचण्ड त गायक पो हुन थाल्नु भएछ।
प्रचण्डजीलाई
अब जानुस् तपाईँहरू जोइन गर्नुहोस्। उदित नारायण अहिले बेरोजगार हुनुभएको छ तत्काल, अब तपाईँको आवश्यकता होला। भोजपुरी सोजपुरी फिल्मतिर यसो गीत गाना गाउनको लागि अफर होला। अब यो प्रकारले भाइरल हुनको लागि उहाँहरू पनि यो स्तरमा उत्रिनु भनेपछि उहाँहरूको टक्कर त अब दुर्गा प्रसाईसँग पो हुन थालेछ। दुर्गा प्रसाई यसै गरी भाषण गर्थे भन्ने बित्तिकै नेताहरूले के आफ्नो क्वालिटी गुमाएकै हुन्, आफ्नो स्तरीयता गुमाएकै हुन्।
हो,
हुन त गीत गाए भन्दैमा उनीहरूको अपमान गर्नुपर्छ भन्ने होइन, तर यो नेपाली भाषामा नगाएर हिन्दी भाषामा किन गाए भन्ने कुरो पनि आइरहेछ।
त्यही त, अर्थ नै व्यर्थ गोविन्द गाई होइन।
अब माधव नेपालले पनि समाजवाद बबुआ भन्दै गीत गाउनु भएको छ होइन। अब खैर रमाइलो छ, अब यो राजनीतिक भेलु बाजेको कुनै कमी छैन।
होइन, कसैले उटपट्याङ गर्ने, कसैले चाहिँ यस्तो गीत गाएर चाहिँ त्यो पनि नेपाली नगाएर इन्डियन गीत गाउनु पर्ने होइन, भनेपछि उहाँहरूलाई त इन्डियातिर पो भगाउनु पर्ने स्थिति आयो त।
काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्दो रहेछ भन्ने देखियो होइन। त म त्यही भएर भन्छु कि यिनीहरूलाई उछिन्नी भनेको रवि लामिछाने नि।
ए
रवि लामिछानेले गाएको तपाईँले सुन्नु भएको छ?
छैन
म त गायक होइन। कसरी खायो आगोले दिदी कमलको शरीर, कसरी खायो निष्ठुरी भई कमलको शरीर। स्वर सम्राट नारायण गोपालले गाएको यो गीतलाई क्या भाका मिलाएर गाउनु भएको छ के उहाँले? हो गीत भने त यस्तो पो हुनुपर्छ।
हो।
अब बोरा च्यातिए जस्तो आवाजमा जसले जे पनि गाएको छ। म गायक हुन्छु, गायन क्षमता भएका मान्छे गायक हुने हो कि। त्यसकारण यो आलु पानी कुरा गर्न हुँदैन। अब रवि लामिछाने अगाडि बढिसक्नु।
भनेपछि प्रमाण छ मसँग छ भन्ने व्यक्ति गगन थापा चाहिँ यति बेला मौन अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन, उहाँ केही बोल्न सक्नु भएको छैन किन?
त गगन थापाको मुटुमा ढ्याङ्ग्रो ठोक्ने गरी उहाँको निर्वाचन क्षेत्रमा हिजो हर्क साम्पाङले पुरा लाउड स्पिकर लगाएर भाषण गरिसक्नुभयो हजारौं मासको बिचमा, तपाईँले देखिहाल्नुभयो।
हो।
त्यस कारणले गर्दाखेरि अब गगन थापाले जुन दिन रवि लामिछानेलाई सहकारी ठग, दुनियाँथरी सहकारी ठग्दै हिँड्ने यस्तो उस्तो भनेर झाको झार्नु हो नि, त्यो दिनदेखि लोदर लागेको, दशा लागेको ओह्रालो यात्रा गगन थापाको निरन्तर छ। अब काङ्ग्रेसको सभापति म हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्ने सपना उनको होरीले उडाउँछ, किनभने देउबा फेरि सक्रिय भइसकेका छन्, शेखर कोइरालाले मान्दै मान्दैनन् भन्ने बित्तिकै गगन घर न घाटको हुन सक्ने सम्भावना बढेको छ। रवि लामिछानेको तर्फबाट जो उम्मेद्वार खडा हुन्छ नि, जस्तो एकछिनको लागि म त्यहाँ उठेँ भने मैले मजाले शानदार मतका साथ जित्छु।
अब रमेश प्रसाईलाई पुत्र लाभ भएको छ होइन, उहाँको सन्तान जन्मिएको छ, बधाई छ।
होइन, तपाईँले अघि भन्नुभएको थियो नि रवि लामिछानेले गीत गाउँदैन भन्नुभएको थियो होइन, तर मैले भर्खरै भेटेँ कि रवि लामिछानेले गीत गाएको छ, त्यो सुन्नुहुन्छ तपाईँले?
यो पनि सुनौ न अब। ल
के भयो, क्लिक गर्नुहोस् त, क्लिक गर्नुहोस् माथि,
खै त
काट्नुहोस् त अलिकति।
एआईबाट त होइन नि,
होइन
अनि बाटुलीसँग भिड्ने तयारी खै त?
यो गीत हो र यो होइन नि,
यो होइन
यो
ल।
ल अब आउँछ।
यो
ईश्वर तैले रचेर फेरि कसरी बिगारी, सृष्टिको फुल रोपेर
वाह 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 वाह,
कसरी
कति सुमधुर स्वर।
त्यो फुल थिएन
ल ठिक छ, एकदम
होइन, तपाईँले यो गीत सुन्नुभयो होइन र पुण्य सर, त्यसो भए रवि र प्रचण्डमा चाहिँ को चाहिँ गायक बन्ला, कसको स्वर राम्रो छ?
तुलनै हुँदैन। प्रचण्डको बोरा च्यातिए जस्तो स्वर न बेसुरको, स्वर न तालको त्यस्तो गीतको रवि लामिछानेको यो सुमधुर स्वरसँग तुलना हुन्छ। नारायण गोपालको गीतलाई उहाँले कभर सङ बनाउनु भएको रहेछ, बहुत राम्रो। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाले रचना गरेको मुनामदन काव्य खण्ड काव्यको यो गीत हो र यो साह्रै राम्रो गीतमध्ये एक हो र यो एकदमै राम्रो छ र उहाँले यो गीतलाई न्याय गर्नुभएको छ, सुमधुर आवाजले ज्यान दिनुभएको छ यो गीतमा। नारायण गोपाल पछि यो गीतलाई कसैले राम्रोसँग गाउन सक्यो भने रवि लामिछानेले गाउन सक्नुभयो।
भनेपछि गायक पनि बन्न सक्ने जस्तो देखियो है।
बालेन शाह पनि गाउन सक्छन्, तपाईँले देखिरहनु भएको छ होइन।
होइन, सबै राजनेताहरू सबै किन यस्तो गायकहरू सबै?
अब यो गाइरहेछन्, गाउने, नाच्ने, हाँस्ने यो त गरिरहेछन्। थर्ड वर्ल्ड कन्ट्रीमा राजनीतिभन्दा ज्यादा मनोरञ्जन हुन्छ। अब मोनोटोनस राजनीतिलाई कहिलेकाहीँ प्राण दिनको लागि यिनीहरूले गाउने, नाच्ने आदि इत्यादि कामहरू गर्छन्।